धेरै मण्डलीहरू पैसाको कारणले गर्दा फुट भएको छ, मण्डलीहरूमा फुट छ। धेरै पास्टरहरूको जीवन पैसाको कारणले गर्दा पतन भएको छ। अगाडिको एमको कुरा गरौँ, धेरै पास्टर अगुवाहरू विश्वासीहरू आफैमा भएको अहमपना, घमण्डीपनाको कारणले गर्दा पास्टर अगुवाहरूलाई नटेर्ने, होइन, उसले भन्दा मैले के जानेको छु र, म 3 वर्ष मैले पनि पढेर आएको त्यसले जति भन्ने एउटा अहमपनाले गर्दा कुरा बुझ्नु, त्यस्ता भूतहरू हामीमा चढेका छन् अनि त्यस्ता भूतहरूले हाम्रो जीवन अस्तव्यस्त बनाएको छ। त्यस कारणले मान्छे, पैसा। दोस्रो म्यानर, हाम्रो स्वभाव है, खराब स्वभाव, अरूलाई नसहने स्वभाव, कुरा सुन्यो कि इमिडिएटली वचन फर्काइहाल्ने स्वभाव, त्यस्तो प्रकारको हाम्रो म्यानरले पनि यो तेस्रो एम हो, त्यसले त्यो पनि हाम्रो जीवनको एउटा भूत जस्तै हो। चौथो म्यासेज, हामीले विभिन्न प्रकारको खराब सन्देशहरू सुन्छौँ अनि त्यस्तो खराब सन्देशहरूको प्रभाव हाम्रो जीवनमा चढ्छ र भूत चढ्छ अनि त्यो भूतले चाहिँ हामीलाई अस्तव्यस्त पार्छ। त्यो चाहिँ चौथो कुरो। पाँचौँ मुड है, आज मलाई चर्च जाने मुड छैन भन्छ नि मान्छेहरूले, होइन, आज मलाई चिसो खाने मुड छैन, आज मसँग कसैसँग पनि बोल्ने मुड छैन, होइन, आज तपाईँले गीत गाएको राम्ररी सुनिएन नि, तपाईँ राम्रो गीत गाउनुहुन्थ्यो बोल्नु भएन नि, मलाई आज मेरो त भजन सजन गाउने मुड छैन। उसको मुडले गर्दा परमेश्वरको आराधना बन्द भएको छ। हेर्नु त, त्यो भूत होइन हो कि होइन? होइन, आज मलाई बाइबल पढ्ने मुड छैन रे, मुड भए पढ्ने हो यो, होइन? यो त मुड भए पनि पढ्नु पर्यो, नभए पनि पढ्नु पर्यो, होइन र? जस्तोसुकै अवस्थामा पनि त्यस्तो प्रकारको त्यो मुड पनि भूत हो। पाँचौँ भूत। छैठौँ भूत म्यारिज। धेरैजनाको जीवन आज वैवाहिक कारणले गर्दा अस्तव्यस्त भएको छ। एउटा रिसर्चले, अनुसन्धानले बताएको छ झन्डै 90 to 95% डिभोर्सहरू नेपालमा र विश्वमा भएको because of money, पैसाको कारणले गर्दा। हिसाब किताब नदेखाउने, श्रीमानले कमाउँछ उतै उतै आधा खर्च गरेर आउँछ, श्रीमतीले कमाउँछ उतै उतै अर्को केटालाई दिन्छ। अहिले हेर्नुहोस्, काठमाडौँमा एउटा त्यो बढी चलेको छ, अधिकांश विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सेकेन्ड वाइफ यहाँ काठमाडौँमा राखेर गाउँको श्रीमतीहरूलाई 10,000 पठाउने, यसलाई 25,000 पठाउने। आइनो तपाईँहरूलाई एक दुईवटा नमुना चाहियो, मलाई थाहा छ, क्रिस्चियनहरूमा पनि मैले देखाएको छु एक दुईजना। अनि त्यस्तो प्रकारको भूतले काम गर्दैन, त्यो डरलाग्दो भूत हो, त्यसले अस्तव्यस्त बनाउँछ। घरको श्रीमतीलाई उहाँ टिकटिके मोबाइल पठाएको छ बटनवाला, उसलाई आइफोन पठाइदिइरहेको छ, हेर्नु त यस त्यस्तो प्रकारको कन्डिसनहरू हामी देख्छौँ। किनभने त्यो विश्वास एक प्रकारको त्यो छैन, त्यो चाहिँ एकदम खराब कुरा हो। म्यारिजको भूत, त्यो छैठौँ भूत हो। सातौँ भूत हो माउथ, होइन, मुख। यो मुख पनि भूत हो क्या, होइन? अरूलाई बोल्ने बेलामा प्याच दोष लाउने बेलामा, त्यस कारण त याकुबले भन्छ तिमीहरूको मुखलाई सम्हाल, तिमीहरूको जिब्रोलाई लगाम लगाओ भन्ने कारण त्यही हो नि त। यसले संसारमा आगो लाउँछ जिब्रोले, होइन, झगडाहरू उत्पन्न गराउँछ। त्यस कारणले यो माउथलाई पनि, यो सातौँ छैटौँ के अरे सातौँ भूतलाई पनि हामीले ठिक पार्नुपर्छ है। र अर्को हो मिनेट भनेर भन्छ, समय। कुरा बुझ्नु, परमेश्वरलाई हामीले कहिले काहीँ समय दिँदैनौँ, किनभने हामी अर्कै कुरामा हामीलाई अर्को भूत चढाइ हुन्छ अनि त्यही व्यस्त हुन्छ। त्यस कारणले हामी परमेश्वरको आराधनामा, सङ्गतिमा, बाइबल अध्ययनमा आउनलाई हामीलाई अप्ठ्यारो पर्छ। आए पनि हामी समयमा आउँदैनौँ, वचन सिद्धिसकेपछि आउँछौँ, कहिलेकाहीँ ढल्किँदै। म त के भन्छु भने कोही मान्छे चर्चमा आएर फ्यान मुनि सुत्छन्, कुरा बुझ्नुभयो? मैले के भनेको छु थाहा छ, मेरो चर्चमा तपाईँलाई प्लास्टिकको चेयरमा सुत्दाखेरि ढल्नुभयो भने घाइते हुनुहुन्छ, बेटर घरमै सुत्नु भन्छु म। यस घरमा त खुट्टा पसारेर फ्याँ सुत्न पाइयो नि त, यहाँ त प्लास्टिकको चेयरमा बस्दाखेरि निधार ढल्यो भने आफू पनि घाइते, साथी पनि घाइते, त्यो कारण किन आउनुहुन्छ? स्लिप एट होम, सिधा त्यसो भन्छु। अनि त्यसपछि मान्छे सुत्दैन। हेर्नुहोस् है चर्चमा। त्यस कारण कोही मान्छेहरू सुत्न आउँछ, यहाँ परमेश्वरको आराधना गर्न आउने हो, सुत्न आउने होइन नि त, खेल्न आउने होइन, हो कि हुन्न त? यहाँ त परमेश्वरको स्तुति गर्न आउने, उहाँको गीत गाउन आउने, भजन गाउन आउने। हप्ताभरि मैले मेरो परमेश्वरलाई व्यक्तिगत रूपमा भेटेको छु, आज म परमेश्वरलाई सामूहिक रूपमा आराधना गर्छु, त्यो पो त मजा त हो कि भन्नुहोस् त? होइन, डरलाग्दो होइन मान्छेहरूको जीवन, हो कि भन्नुहोस् त? कसो हो?
अहिले प्रार्थना गर्छु ल। त्यस कारण समयको कुरा, बाइबल अध्ययन, घरेलु सङ्गति, घरको घरमा समयको कुरा, त्यो कुरा त्यो के थियो? आठौँ एम थियो, आठौँ भूत। अब नवौँ भूत के थियो भनेदेखि मेसिन, है होइन? पहिला पहिला दिदीबहिनीहरूले हातले लुगाहरू धुनुहुन्थ्यो, आज वासिङ मेसिन नभइकन म लुगै धुँदिनँ, सी पोको पारेर ल्याइदिनु हो कि? अनि त्यो मसला चाहिँ पहिला दिदीबहिनीहरूले पिस्नुहुन्थ्यो होइन, यसरी त्यो ढुङ्गामा। आजभोलि त्यो घ्यार र पार्ने चाहियो होइन?